रेकर्डै गरेर राख्नु। रवि लामिछानेलाई चाहिँ अदालतले रिलिज गरिदियो भने कांग्रेस एमाले ठेक्न सक्छन्? यो सरकारको आयु अब धेरै छैन। कुनै लाज नमानिकन भने हुन्छ, कांग्रेस एमालेको सरकार फेल खाइसक्यो, यसको औचित्य नै छैन।
फेल चाहिँ खाइसक्यो,
अब कांग्रेस एमाले बदलाको भावनाले बनाएका थिए र चाहिँ रवि लामिछानेले थुने भन्ने मेसेज गएको छ। अब अहिले तपाईँ चाहिँ रवि लामिछानेलाई चाहिँ अदालतले खुदा नखास्ता रिलिज गरिदियो भने कांग्रेस एमाले ठेक्न सक्छन्? कांग्रेस एमालेलाई रवि लामिछानेको अदालतले अहिले तारिखमा छोड्यो भने धेरै नै आफ्नो चाहिँ गाह्रो पर्छ राजनीतिलाई अगाडि बढाउन।
यो जोखिम मोलेका छन् यिनीहरूले, होइन?
धेरै ठुलो जोखिम। यिनीहरूले नेता बनाए नि त उनलाई, रवि लामिछानेलाई नेता बनाए। नेता बनाउनुको लागि के गर्नुपर्छ भने कुनै पनि व्यक्तिलाई समातेर झन्ड्याङ झुन्डुङ गरेर कहिले चाहिँ नवलपरासी, कहिले चाहिँ रूपन्देही, कहिले पोखरा, कहिले काठमाडौँ। तपाईँलाई अहिले चाहिँ नेता बनाउनु छ भने राज्यले यातना र प्रताडना दियो भने तपाईँ नेता भइहाल्नुहुन्छ। रवि लामिछानेलाई यस बिचमा के कांग्रेस एमाले संयुक्त रूपमा मिलेर नेता बनायो।
भन्छ रासोपा प्रचण्ड अथवा माओवादीले रासोपासँग मिल्नुपर्ने अवस्था अबको भविष्य अथवा अहिले मिल्न प्रयास गरेको अथवा अपोजिसनको हिसाबले मिलेकै देखिने हो अथवा लङ टर्म के हुन्छ यिनीहरूको?
कसको?
रासोपा र प्रचण्ड माओवादी।
अब अहिलेलाई दुवैजना कांग्रेस एमालेबाट भिक्टिमाइज छन्, उनीहरूलाई लागेको छ। त्यसै कारणले हेर्नु, राजनीतिमा सबै सम्भावनाहरू खुला हुन्छ। अहिले चाहिँ कांग्रेस एमालेको सरकार चाहिँ बिग्रियो ढल्यो भने शेरबहादुरलाई प्राइम मिनिस्टर हुन मन लाग्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गरिदिन्छ। त्यो बेलामा चाहिँ कांग्रेस 84सम्म सरकारमा जाँदैन भन्ने कुरा पनि चाहिँ कहीँ आउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ रवि लामिछानेको भ्रष्टाचारको कुरा पनि फेरि सेलाएर जान्छन्। अहिले यतिखेर शेरबहादुरजीले एक्लै लिएर म चाहिँ अब ओलीजीसँग चाहिँ छुट्टिएँ, म चाहिँ प्रचण्डजी र स्वतन्त्र पार्टीको समर्थनबाट सरकार बनाउँछु भनेर भन्यो भने स्वतन्त्र पार्टीले पनि दिन्छ, प्रचण्डजीले पनि दिन्छन् समर्थन, होइन? र एमाले फेरि एक्लै पर्छ।
84सम्म
र काङ्ग्रेसभित्र अहिले चाहिँ ओलीको के अरे रविजीको बारेमा भ्रष्टाचारका कुरा गर्नेहरू त्यो शरणम भएर फेरि सरकारमा जान्छन्।
रासोपा सिद्धिँदैन त्यसमादेखि अब होइन यो प्रकरणले।
अब यसमा हेर्नुहोस् कि त लामो थुन्नु पर्यो रवि लामिछानेलाई, लामो 5-10 वर्ष जेल हाल्न सक्नु पर्यो।
इतिहासमा छ नि त्यस्तो सम्भव छैन,
असम्भव केही पनि छैन। तर त्यसको लागि कांग्रेस एमालेसँग त्यो नैतिक शक्ति हुनु पर्यो, जनताले त्यो म्यान्डेट दिनु पर्यो। कहिलेकाहीँ जेलमा बसेर पनि चाहिँ नेता भएको उदाहरण पनि थुप्रो छन्। त्यस कारणले गर्दा भोलिको मुलुकको युवाहरूको मुड के हुन्छ होइन, अहिले युवाहरूको मुड चाहिँ कांग्रेस एमालेपट्टि छैन, त्यो कुरा पक्का हो, पक्का हो।
त्यो चाहिँ पक्का हो,
अहिले आजसम्म छैन। अलिकति त्यसलाई चाहिँ अब सुमसुमाउन सक्छन्, अगाडि बढाउन सक्छन् भनेर। अब एमालेमा त युवाहरू पनि छैनन्, होइन? सबै चाहिँ बुढा अहिलेको प्राइम मिनिस्टरको चाहिँ भक्तगणहरू भए। कङ्ग्रेसभित्र एउटा झिल्को सम्भावनाहरू थियो, त्यो पनि अहिले चाहिँ कता कता धिप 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 भइरहेको भन्ने चाहिँ अब मिडियाहरूमा जस्तो आइरहेको छ, त्यो भइरहेको।
हजुरले अन्तिम हजुरले भने जस्तो काङ्ग्रेसभन्दा बढी एमाले आत्तिएको देखिन्छ। जस्तै एकजना बालेन शाहसँगै प्रधानमन्त्रीदेखि एमाले टकराव गरिराखेको देखिन्छ। अहिले पनि, अहिलेसम्म पनि प्रधानमन्त्री ओली आफै भिन्न उसँग भनिराखेका हुन्छन्, बालेन चुप लाएर बसेका छन्। यो अवस्थाले के देखाउँछ भन्नुहोस् त अबको अवस्था?
होइन, त्यही त केपी ओलीजीकोले चाहिँ सरकार बनाइसकेपछि, कांग्रेस एमालेको सरकार बनाइसकेपछि कुन एरियामा आफ्नो प्रायोरिटी गर्ने भन्ने कुरा छुट्याउन सक्नु भएन। उहाँ कुलमानसँग लड्न थाल्नु, उहाँ बालेनसँग लड्न थाल्नु, उहाँले अपराउसँग भएको चाहिँ महिलालाई चाहिँ हटाउन थाल्नुभयो, होइन? उहाँका यी गतिविधिहरूले के गर्यो भने जसले जनताको बिचमा चाहिँ पपुलर म्यान्डेट लिइरहेको छ र डेलिभरी गरिरहेको छ, त्यसलाई उहाँले चाहिँ के छ भन्दाखेरि चाहिँ त्योसँग उहाँले लडाइँ गर्नुभयो। गर्नु चाहिँ के भएन भनेर भन्दाखेरि चाहिँ जुन भ्रष्टाचारका केसहरू उठिरहेका थिए त्यसलाई उहाँले चाहिँ अगाडि बढाउनु भएन। सुशासनमा उहाँले चाहिँ फिटिकै केही गर्नु भएन। आज पनि नेपालको ब्युरोक्रेसी सुस्त राम्रो छ, होइन? त्यो कलम चोप्नै डराउँछ, त्यो छैन। शान्ति प्रक्रियालाई टुङ्ग्याउँछु भनेको त्यो जहाँको त्यही छ, होइन? त्यस्तै गरी के छ भन्दाखेरि संविधान संशोधन गर्ने मेन एजेन्डा 7 बुँदेमा हेर्नु होला भनेको चाहिँ त्यो सुरु भएन। अब उहाँले आफ्नो प्रायोरिटी चाहिँ तोक्न सक्नु भएन। त्यसै कारणले हामी जो कांग्रेस एमाले मिलेर सरकार बन्नुपर्छ र चाहिँ प्रायोरिटी तोक्नुपर्छ, गभर्नेन्स नै हो नेपालमा, डेलिभरी नै हो नेपालमा लोकप्रिय हुने माध्यम भनेर भनेको, त्योपट्टि कांग्रेस एमाले दुइटैले, खालि काङ्ग्रेसलाई एमालेलाई मात्रै दोष छैन, काङ्ग्रेसबाट त झन् फिटिकै भएन। काङ्ग्रेसबाट नेतृत्व लिएर गएको यो टिमले अपवाद बाहेक एउटा पनि मन्त्रीले राम्रो काम गर्न सकेको उदाहरण छैन, कोही नोटिसमा पनि छैन।
कुनै मन्त्रीले
होइन। गृहमन्त्रीको त अझ झन् के छ भनेर भन्दाखेरि चाहिँ त्यो बाढ पीडितको बेलामा चाहिँ अब कहीँ सिनमै देखिएन। काङ्ग्रेसलाई लिडरसिप दिएर जाने प्रकाश मानजीले पनि चाहिँ जुन ढङ्गले लिडरसिप दिन सक्नु पर्थ्यो त्यो पनि सक्नु भएन। अब अरू अरू मन्त्री, अब आर्जु परराष्ट्र मन्त्रीले यसो अलिकति चहलपहल गरेको भनेर वा र ऊ भएको थियो, त्यो पनि अब अहिले के भएको छ भनेर भन्दाखेरि चाहिँ लज्जित त्यसले तुल्याएको छ।
थियो।
परराष्ट्र मन्त्री यसरी चलखेल गर्दै जर्मनीबाट भागाभाग गर्दै इन्डिया जाने भन्ने कुराहरू सुहाउँदा पनि सुहाउँदैन। मुलुकको एउटा गरिमा हुन्छ, एक देशमा गइसकेपछि आफ्नो देश फर्किने, त्यहाँ चाहिँ त्यो संस्थागत स्मृतिमा चाहिँ राख्ने फाइलहरू, त्यसपछि चाहिँ इन्डियाले बोलाउँछ अनि जाने, त्यो एउटा इन्स्टिट्युसनल एउटा चाहिँ डायलोग हुन्छ नि त्यो नभएर यो व्यक्ति चाहिँ कुदिरहेको जस्तो कुदिरहेको देखिएको छ परराष्ट्र मन्त्रीको। अब मलाई महिला भएको हुनाले सम्मानसहित भन्छु, यस्तो चाहिँ उछलकुद गर्दै चाहिँ परराष्ट्र मन्त्री कुदिरहेको जापानबाट जर्मनी, जर्मनीबाट इन्डिया, यो चाहिँ मलाई लाग्छ यो राष्ट्रको गरिमा अनुसार पनि सुहाएन।
त्यसो भए अन्तिममा बालेन शाहले यही अवस्थामा मेयर भएर काम गरिनु राम्रो हो अथवा अबको भविष्यमा पार्टी खोल्ने हुन्थ्यो भन्ने एक जमात पनि छ। बालेन बोलेका छैनन्, उनको बाहिरी ब्याकअप र ग्रुप कस्तो छ थाहा छैन, के गर्न सक्छन् बालेनले, के गर्नुपर्छ?
होइन, अब म चिन्दिनँ उनलाई, मेरो आजसम्म कुनै कुरा भएको छैन होइन। त्यसै कारणले उनको बाहिर सार्वजनिक जीवनमा हुँदा सार्वजनिक जीवन र उनले गरेको काम हेर्दा उनी चाहिँ काठमाडौँकै मेयरमा फेरि पनि रमाउँछन् भन्ने मलाई लागेको छ। एक कता कता अलिकति लामो समय चाहिँ केही गरी रवि लामिछाने चाहिँ यो पार्टीबाट लिडरसिप दिनलाई चाहिँ बाहिर निस्केनन् भने मलाई लाग्छ रवि लामिछानेको अनुपस्थितिमा बालेनलाई ल्याउने त्यहाँ प्रयत्न हुन्छ।
त्यो मिल्न सक्छन्?
साँचो स्वतन्त्र माइनस रवि लामिछाने बालेन त्यतापट्टि जान सक्ने सम्भावना म देख्दछु। खालि बालेन मात्रै होइन, यी जनमत पार्टीहरू पनि त्यतापट्टि जाने सम्भावना, जो राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी, सिके राउतको पार्टी, बालेनहरूको चाहिँ र चाहिँ त्यो यस्ता यी सबैको एउटा चाहिँ जो चाहिँ अब हामी डेलिभरी दिन्छौँ भनेर यिनीहरूको एउटा चाहिँ सम्भावना बोकेको पार्टी बन्न सक्छ।
रासोपासँग मिल्न सक्छन्। यस्ता कुलमानहरू पनि छन् नि अब होइन, अरूसँग।
र तपाईँको टेलिभिजनबाट भन्नु यो बन्नु पनि पर्छ, यो बन्नु पनि पर्छ। तपाईँ रेकर्डै गरेर राख्नुहोस्, त्यो करिब करिब हुनेवाला छैन। यो सरकारको आयु अब धेरै छैन, धेरै छैन।
धेरै नै छैन त्यसो भए।
यो सरकार चाहिएको अहिले एमालेलाई छ, यो सरकार चाहिएको अहिले केपी ओलीलाई छ। केपी ओलीजीलाई यो राजनीति होइन, ठिक छ, त्यो उहाँको स्वार्थको लागि यो सरकार चाहिएको छ। केपी ओलीजीलाई आफ्नो लिडरसिपलाई कन्सोलिडेट चाहिँ गर्नको लागि काङ्ग्रेसको साथ यतिखेर चाहिएको छ। उहाँ अब अपोजिसनमा जान सक्नुहुन्न, उहाँ अब सत्ताबाट निस्किनुभयो भने उहाँको पार्टी पनि र उहाँको व्यक्तित्व पनि चाहिँ फल हुन्छ ऱ्यापिडली।
यता अहिले प्रचण्डप्रति सिम्प्याथी बढेको हो जनताको प्रचण्डप्रति।
यस्तो छ नि, अब अहिले अपोजिसनको नेताको यत्रो दुई ठुला पार्टीको अपोजिसनको नेता, एउटा नेता जेलमा छन्, थुनामा छन्, मैदान खाली छ। मैदान खाली गरेर चाहिँ प्रचण्डजीलाई चाहिँ त्यो मैदानको चाहिँ हिरो हुने अवसर चाहिँ कसले दिएको छ? त्यो त कङ्ग्रेस एमाले दिएको छ। कङ्ग्रेस एमालेको गभर्नेन्स छैन, डेलिभरी छैन, करप्सनमा कुनै किसिमको कन्ट्रोल छैन, ब्युरोक्रेसीले काम गरेको छैन, जियो पोलिटिक्स बिग्रेको छ, पोलिटिक्समा चाहिँ डन र बिचौलिया र क्रिमिनलाइजेसनहरूको चाहिँ इन्भल्भमेन्ट छ। अब यो सबै कुरा भन्ने चाहिँ अवसर अहिले कसले पाएको छ? प्रचण्डजीले। त्यसै कारणले उहाँले चाहिँ होइन, र एकले अर्काको बिचमा अघोषित चाहिँ सम्बन्ध पनि छ नि त्यो होइन। कैयन आलोचना घन्टौँ सुन्नुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, यहाँसम्म कि तपाईँहरू निकम्मा हुनुभयो भनेको पनि मेरो कानले सुनेको छु। र पनि उहाँ चाहिँ कसरी सुधार्ने त भनेछ। मैले हेर्नुहोस्, कतिपय चाहिँ मेरा मित्रहरूले पनि चाहिँ गिरिजाप्रसाद कोइराला होइन मेरो घरमा नआउनुहोस् भनेका छन्। भन्दा भन्दै पनि उहाँ जानुहुन्थ्यो र गाली सुन्नुहुन्थ्यो। र मलाई के भन्नुहुन्थ्यो होइन, मलाई भेट्न नआउने मान्छेहरूले मलाई भन्ने यसै गरी हो भन्नुहुन्थ्यो। ती अनुहारहरू मेरो झझल्ती छन्। अहिलेको युवा नेताहरू आफ्नो चाहिँ भक्तजनहरूबाट आफैले बनाएका कार्यकर्ताहरूसँग, अहिलेको युवाहरूमा चाहिँ समाजसँग जोडिने, समाजसँग मञ्चमा जोडिन सक्ने क्षमता अद्भुत छ। रेडिमेड मञ्च पाएर नेपाली काङ्ग्रेसमा केही व्यक्तिहरूले मञ्च क्रिएट गर्न नसक्ने, अरूले बनाइदिएको मञ्चमा भाषण गरेर होइन पब्लिक फोरममा पनि जान नसक्ने नेताहरू चाहिँ अहिले यसो आँखा लगाएर हेऱ्यो भने सबै चाहिँ अहिले काङ्ग्रेस एमालेबाट फ्याँकिएका छन्।
जस्तै काङ्ग्रेसमा अब टुक्रिनुपर्छ अथवा परिवर्तन हुनुपर्छ भने अवश्यभावी हुँदाहुँदै शेखर कोइरालाले अब अहिलेका सभापति देउवासँग मेरो राम्रो सम्बन्ध छ, बाहिर हल्ला जस्तो होइन भनिराख्नु, बाहिरबाट भन्नुभएको हो वा मनदेखि भन्नुभएको हो, यो गुटसँग कुरा के छ खास अहिले चाहिँ आएर?
होइन, काङ्ग्रेसभित्र गुटहरू कम भएको चाहिँ ठुलो चिन्ता छ। काङ्ग्रेसभित्र गुटै भएन। काङ्ग्रेसभित्र चाहिँ दुईटा तिनवटा चारवटा गुट हुनु पर्थ्यो यतिखेर। अहिलेको यो सरकारसँग चाहिँ अगाडि बढ्ने कि नबढ्ने एउटा गुट, यो गुट भनेको युवाहरूले लिनु पर्थ्यो क्या। काङ्ग्रेसभित्र संविधान संशोधन कहाँ कसरी गर्ने भन्ने पनि यो अर्को एउटा गुट बन्नु पर्थ्यो। काङ्ग्रेसको महाधिवेशन समयमा हुनुपर्छ र त्यसपछि मात्रै चाहिँ निर्वाचनमा जानुपर्छ भनेर शेखर कोइरालाले ठिकै कुरा उठाएका छन्, होइन? गुटै बन्छ नि पार्टीमा, कुन पार्टी त्यस्तो हुन्छ, तर गुट के हो भने राष्ट्रिय हितमा, जनताको हितको लागि गुटहरू बन्नुपर्छ। आफ्नो चाहिँ महत्वाकांक्षा पुरा गर्न मात्रै गुट चाहिँ बन्यो भने त्यो गुट चाहिँ स्वार्थी गुट भयो। शेखर कोइरालालाई सभापति र प्राइम मिनिस्टर बन्न मात्रै गुट बनाएको हुनु भने त्यो गुटको केही काम छैन। तर त्यो स्वार्थसँग काङ्ग्रेसको रूपान्तरण र हस्तान्तरण र यो मुलुकको पनि रूपान्तरण र चाहिँ एउटा क्लिन गभर्नेन्सको चाहिँ एजेन्डा सँगसँगै लिएर गएको छन् भने त्यो अभियान, यो अभियानले सफलीभूत हुन्छ। तर होइन, टाइममा चाहिँ सभापतिको चाहिँ चुनाव गर, महाधिवेशन गर, म चाहिँ सभापतिमा उठ्छु, जित्छु, यो मात्रै एजेन्डाले चाहिँ आम जनतालाई यसले के असर गर्छ? के पनि गर्दैन। त्यसै कारणले काङ्ग्रेसभित्र अहिले देखिएकोमा चाहिँ सबभन्दा ठुलो समस्या के हो भने काङ्ग्रेसभित्र विचारहरू, विवादहरू, बहसहरू, छलफलहरू शून्य भए। अलिकति अब धन्न विराटनगरबाट चाहिँ शेखर कोइरालाले सुरु गरेका छन् र पूर्वबाट सुरु गरेर एकैबाट सुदूरपश्चिम पुगे। म त्यसको लागि चाहिँ धन्यवादै दिन्छु, किनभने यो पार्टी त्यसै गरी हुर्किएको जन्मेको पार्टी, डेमोक्रेटिक पार्टीको स्ट्रेन्थ नै पिपुलसँगको बिचमा जाने, कार्यकर्ताको बिचमा जाने। यसमा म तपाईँलाई एउटा उदाहरण दिउँ है। बीपी कोइरालाले 25 सालमा भारत छिरेर जब सशस्त्र क्रान्ति गर्नुभयो, उहाँले कार्यकर्ताहरूको बिचमा गएर छलफल गर्नु भएन, त्यो फ्लप खायो। राष्ट्रिय मेलमिलापको नारा लिएर नेपाल छिर्ने कि नछिर्ने भनेर चाहिँ सबै देशभरिको बोर्डरमा चाहिँ कार्यकर्ताहरूलाई बोलाएर छलफल गर्नुभयो। त्यो नेसनल रिकन्सिलिएसनकै परिणाम चाहिँ 46 सालको चाहिँ आन्दोलन भयो। त्यसै कारणले चाहिँ इतिहासले के पनि पुष्टि गरेको छ भने नेपालमा, नेपालको राजनीतिमा ती नेताहरू जो चाहिँ सक्रिय रूपमा चाहिँ खुला रूपमा एजेन्डा लिएर छलफल गर्छन्, आफ्नो एजेन्डालाई कार्यकर्तासँग पुगाउँछन्, जनतासँग पुगाउँछन्, वाद विवाद र बहसमा भाग लिन्छन्, मञ्चमा बसेर होइन, ती नेताहरू नेपालमा राजनेता भएका छन्। ती नेताहरू जो आफ्नो चाहिँ कोटरीभित्र, आफ्नो भक्तगणभित्र बसेर मात्रै चाहिँ राजनीति गर्छन्, ती केही काललाई चाहिँ पत्रु प्रधानमन्त्री हुन्छन्, पत्रु सभापति हुन्छन् र त्यहाँबाट बहिर्गमन लिन्छन्। नेपालको आजको राजनीतिमा नेता जनतासँग गएर संवाद गर्न सक्ने नेता छैन, सबैले गाली खाइरहेछन्। तपाईँले अहिले भन्नुभयो काङ्ग्रेसका युवा नेताहरू मिडिया फेस गर्दैनन्, पिपुल फेस गर्दैनन् भनेर भनिरहनु भएको छ। किन फेस नगर्नु? गल्ती भएको छ भने मबाट गल्ती भएको छ भन्नुभयो, मबाट गल्ती भएको छ, म आइन्दा यो गल्ती सच्याएर अगाडि बढ्छु भन्नु। नेकपा एमालेको इतिहास त्यही होइन र नेपालको कम्युनिस्ट आन्दोलनको, कङ्ग्रेसको इतिहास पनि त्यही होइन र। यो स्टेपमा हामीले चाहिँ आफूलाई गल्ती गऱ्यौँ र सच्याएर अब म राष्ट्रिय मेलमिलापमा आउँछु भनेको होइन र। त युवा नेताहरूलाई चाहिँ आफ्नो गल्ती सच्याउनलाई के छ र चाहिँ?
तर अब
मलाई लाग्छ तपाईँको टेलिभिजन मार्फतबाट हामीले आफ्ना तर्फबाट गरिएका असल कर्महरू यी थिए, हाम्रो उद्देश्य पवित्र हुँदाहुँदै पनि होइन हामीबाट चाहिँ के छ भने मबाट पनि केही कमी कमजोरीहरू भए होलान् भनेर त्यसलाई फेस गर्नलाई के छ र चाहिँ? म जस्तो म तपाईँको अगाडि भन्छु, नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बन्नुपर्छ भनेर एउटा इँटा थप्ने म पनि हो। त्यो ब्लन्डर मिस्टेक हो मेरो, त्यो गल्ती भएछ, त्यो गल्ती गरिएछ।
त्यो गरिएछ होइन गल्ती,
त्यो थप्दाखेरि चाहिँ हामीले सोचेको के थियो भनेर भन्दाखेरि चाहिँ मलाई यस विषयमा मेरो लामो कुरा भएको छ एमालेको नेताहरूसँग पनि, कङ्ग्रेसको नेताहरूसँग पनि, यो गरौँ र यसले चाहिँ नेपालको संविधानलाई पनि चाहिँ परिवर्तन गर्नको लागि ढोका खुल्छ। किनभने एउटा बिजुलीको खम्बा सार्न पनि यहाँ राष्ट्र सहमति चाहिने बेला भइसक्यो। यो संविधान परिवर्तनको लागि दुई ठुला दल मिलेर सबैलाई एउटा राष्ट्रिय सरकार बनाएर अगाडि बढ्ने भन्ने थियो। तर भइदियो के भएर भन्दाखेरि चाहिँ बेचन झाको गिरफ्तारीपछि त्यो सरकारको, प्रचण्डको सरकारले चाहिँ जब करप्सनमा चाहिँ अलिक एग्रेसिभली हात हाल्यो, तब चाहिँ यो डरबाट बनेको सरकार अचानक आइपुग्यो। अचानक शेरबहादुरजी चाहिँ केपी ओलीजीको घरमा जानुभयो, 2-3 घन्टा बस्नुभयो। तपाईँ ख्याल गर्नुभयो त शेरबहादुरजी कुनै पनि नेताको घरमा गएर 2-3 घन्टा सपत्नी गएर बसेर आजसम्म नेपालको राजनीति चाहिँ मा चाहिँ त्यो सिन मैले यताको 30 वर्षमा देखेको थिइनँ। त त्यो कत्रो त्रास रहेछ कि शेरबहादुरजी जस्तो मान्छे जो एउटा फ्युडल हो नि, अहिले हिजोको दिनमा उहाँ एउटा चाहिँ काङ्ग्रेसको बोनाफाइड चाहिँ लडाकु हो, पछिल्लो फेज उहाँको 20, 25, 30 वर्षले त उहाँ एउटा एरिस्टोक्रेट चाहिँ होइन, उत्तराखण्डमा बस्ने हो। उहाँ डडेलधुरे होइन नि, अब त काठमाडौँको इलिट्सहरूको एउटा चाहिँ सम्भ्रान्तहरूको, व्यापारीहरूको, बिचौलियाहरूको संरक्षक हो नि।
त्यो वर्गमा परिसक्यो।
उहाँको त ट्रान्सफर्मेसन त्यसरी भएको छ नि, होइन। अब रहेको कुरा तपाईँले अघि भन्नुभयो शेखर कोइराला र के अरे चाहिँ शेरबहादुर भित्रभित्रै मिलेका छन् भनेर, म सबै कुरा चाहिँ विश्वास गर्छु। कोइरालाहरू चाहिँ शेरबहादुरसँग चाहिँ मिल्दैन,
त्यो चाहिँ मिल्दैन।
मैले चिनेको कोइराला त्यो चाहिँ मिल्दैन हो। शेरबहादुरजी कोइरालासँग मिल्न आउनुभयो भने त भिन्ने कुरा हो, किनभने यो त अस्ति पार्टी फोटेर जाँदा पनि देखिएकै हो नि, होइन। त्यस कारणले त्यो नहुने कुरा हो। शेरबहादुरजी आफ्नो जे गर्नुभयो गर्नुभयो, अब शेरबहादुरजीलाई धेरै चाहिँ गाली गलोज गर्ने ओर्ने, उहाँको इतिहासको समीक्षा गर्दै गरौँला, होइन। उहाँले अब काङ्ग्रेस सभापति पनि हुने होइन, उहाँ अब मेरो विचारमा काङ्ग्रेस एमाले मिलेर अब नेपालमा फेरि सरकार बन्छ यो तत्काललाई तपाईँ हाम्रो जीवनमा हुनेवाला पनि छैन, होइन।
भने 84मा देउवा प्रधानमन्त्री हुने सम्भावना होइन चुनावी सरकार।
होइन, त्यो त करिब करिब।